डबल कोट लाउँदा चाहिँ राम्रो हुने रहेछ कि क्या हो
डबल निस्किन्छ।
है?
अँ रहेछ सर।
आज फल्टै खालको श्रमदान।
सक्यो ब्रस छ ब्रस।
छ सर, छ।
ए चारवटा छ भन्दै यहीँनिर छ, तर कलर पो कहाँ छ अलिक घुम्नुपर्छ भन्ने।
अँ, छ छ।
अनि मलाई त
अन्त हो ल।
के को आउँदैन यो, मलाई आउँथ्यो र अझै सिकेको।
आउँदैन नि त।
अन्त ल।
अनि मैले कसरी गर्ने त?
पारिबाट हेर्दाखेरि खेलेको राम्रो देखिन्छ।
मजाले सर।
कोट फेरि लगाऊ।
वाइट छ,
ए ओइ,
हेर्दैछु।
घोल्नुपर्छ, एकदम घोल्नुपर्छ।
सेतो सेतो।
के त यहाँ हालिदिनु।
ल सेतो, ल सेतो। अह।
यो पनि अब कलर हेरेर आफैमा पनि एउटा होइन सुन्दरताको प्रतीक हो होइन। विभिन्न कलरहरूको कम्बिनेसन तपाईँले हेर्नुहोस् न होइन। जस्तै अब यो अब कालो सेतो जेब्रा कलर छ होइन, अब चेसको कलर पनि देखिन्छ टाढो।
हामी दाजुभाइहरू चाहिँ भन्नुभयो, त्यही भएर यहाँ आइयो। अब कलर गर्नुपर्ने बेला भएको छ, त्यो कुराहरू छ अहिले।
फेरि अर्को कुरो यस्तो छ यहाँ सर, हाम्रो रक गार्डन भन्छ होइन, रक गार्डनको अर्थ पनि दिनु पऱ्यो नि त सर।
रक।
कालो हो सेतो हो?
एउटा लिएर आऊ पेन्ट।
खोइ त्यो ब्रसहरू ल्याउनु।
दसैँ आएछ।
दसैँ आयो,
हजुर।
दसैँ आयो, अब रङ्गी चङ्गी बनाउनु थाल्नुपर्छ।
हजुर। यो कुन पेन्ट हो सर?
यो यसको सेतो हुनुपर्ने, यो अब खोलेर हेर्नुपर्ने बेलामा
सेतो हो। वाह।
यो ब्ल्याक हो कि वाइट छ?
ए ओइ,
हेर्दैछु।
घोल्नुपर्छ, एकदम घोल्नुपर्छ।
सेतो सेतो।
के त यहाँ हालिदिनु।
ल सेतो, ल सेतो। अह। यता हाम्रो सत्य सर सेवारो नमस्कार।
नमस्ते हजुर।
आज के रङ लाउन आइपुग्नु भयो?
पेन्ट अब श्रमदान।
श्रमदान। ल ठिक छ। हाम्रो सत्य सर यता आइपुग्नु भयो।
भयो।
रातो होइन, ब्ल्याक छ अर्को।
ब्ल्याक लिएर आउँ।
खै अब हेरौँ न हाम्रो मेरो साहबले लगाइसकेपछि है।
ब्ल्याक हाल्ने
डबल कोट लाउँदा चाहिँ राम्रो हुने रहेछ कि क्या हो
डबल निस्किन्छ।
है?
अँ रहेछ सर। सर यो दसैँ बोलाउनु भएको मेरो सर?
होइन, यो के अरे यसो खेलेको के अरे, ए साथी हो, ए साथी हो, तर हुन्छ पो होला हौ। यस्तो खेल्नु पऱ्यो नि। पारिबाट हेर्दाखेरि खेलेको राम्रो देखिन्छ।
मजाले सर।
ठिक छ कि छैन?
ठिक छ सर, ठिक छ, एकदम राम्रो देखिएको छ।
पारीबाट त सेतै देखिन्छ यतिको पनि। आज मेयर साहबले ढुङ्गा रङ्गाउँदै हुनुहुन्छ है, टिमैले। खै त हाम्रो
सुन्दरताको अझै प्रतीक हामी अब होइन, अझ कलर पनि गर्छौँ हामी यसमा, अझै निलो कलर पनि गर्छौँ हामी आज, तर सेतो र कालो मात्रै छ
दसैँ।
अरू कलर चाहिँ अहिले छैन, यहाँ एभाइलेबल छैन।
अहिले छैन।
अहिले जेब्रा कलर छ हाम्रो, जेब्रा कलर, कालो सेतो, कालो सेतो।
अनि हामीले फेरि यो कालो नै किन लगाएको भन्ने कुरा एउटा अर्थ छ नि, कालै मान्छे नराम्रो, काली नराम्रो, जुन कालो भन्छ नि, तर कालो पनि एउटा सुन्दरताको प्रतीक नै हो कि, त्यो हाम्रो सन्देश दिन्छ र दिएको हामीले।
हो,
हाम्रो रसिक सरसँग पनि थोरै यो विषयमा थोरै वर्णन गरिदिनुहोस् न।
हजुर त्यही हो, मुख्य कुरा त अब यो सौन्दर्यकरणको लागि नै हो। परबाट देख्दा चाहिँ यसलाई अलिक आकर्षक देखिनु पऱ्यो क्या। हुन त यो तारजाली हाम्रो ग्याबिन यो गार्डन सुरक्षाको लागि लगाएको हो, तर त्यतिले मात्र नभएर अझै यसलाई चाहिँ हामीले परबाट हेर्दाखेरि आकर्षक देखियोस्, मान्छेको आँखा चाहिँ छिट्टै यसले क्याच गरोस् भनेर चाहिँ आज चाहिँ खासमा चाहिँ श्रमदान चाहिँ यो तारजाली लगाउनै थियो, तर हामी आइपुग्दा चाहिँ यहाँका हाम्रो साथीभाइले लगाइसकेको थियो। अनि त्यो भएको कारणले मेरो साथीले चाहिँ दत्ता मामालाई चाहिँ यो कलर लिनु पठाएर चाहिँ तत्कालै यो क्विक डिसिजन जस्तै हो कि यो चाहिँ तपाईँको, त्यसले गर्दा चाहिँ अनि सुरु गरेको।
ए पक्कै पनि आफै यो पार्क हो होइन, त्यसमा पनि अब यो ग्याबिन जाली हेर्दा त सुन्दर त नै देखिन्छ, तर अझै यो हामीले ब्युटिफिकेसनको लागि चाहिँ कलरहरू पेन्ट गर्न सकियो भने अझै सुन्दर देखिने रहेछ।
हजुर हजुर हजुर, त्यो हो। अभियसली पनि अब कलर हेरेर आफैमा पनि एउटा होइन सुन्दरताको प्रतीक हो होइन। विभिन्न कलरहरूको कम्बिनेसन तपाईँले हेर्नुहोस् न होइन, जस्तै अब यो अब कालो सेतो जेब्रा कलर छ होइन, अब चेसको कलर पनि देखिन्छ, टाढोबाट त ठ्याक्कै यसलाई आँखा क्याच गर्छ क्या अब यसलाई चाहिँ।
पक्कै पनि। दर्शकवृन्द, यति बेला अब यहाँ सेतो टोपी
सेतो टोपी होइन सत्य सर।
सत्यजी हुनुहुन्छ। सत्यजी, तपाईँ फेरि धरान ब्याक हुनुभयो होइन, कम ब्याक। धेरै दिन श्रमदान गर्न नपाउँदाखेरि आज गर्दै गर्दा कस्तो लागिरहेको छ?
ठिकै छ, राम्रो छ। अब यो श्रम संस्कृति पार्कमा मेन एट्र्याक्सन यहाँ चाहिँ आएपछि श्रमदान गर्नैपर्छ भन्ने मान्यता त्यही भएर लागिरहेछ अहिले।
हजुर, तपाईँको जिउ पनि अलिक बिग्रियो होला नि श्रमदान नगरेर,
त्यस्तै त्यस्तै होला।
मतलब बानी हुन्छ नि, जिउ भन्नाले नि बानी
श्रमदान कति मिस गर्नुभयो सत्यजी?
मिस त भइहाल्छ नि, तर यहाँ सबै लागि अभियान चलिरहेको छ, त्यही खुसी लाग्यो।
कति मिस गर्नुभयो?
है।
अभियान त जहिले रोकिँदैन नि त।
अभियान त यहाँ चलि नै रहन्छ होइन,
जो अब मेयर साहबको अभियान भनेको अब जो म नभए पनि जो नभए पनि चलिरहन्छ, त्यही हो।
विदेश स्याम्पू नभए पनि चल्छ होइन।
अब त ठाउँ ठाउँमा सुरु भइसक्यो, त्यही खुसीको कुरा हो। धरान बाहेक पनि धेरै ठाउँ सुरु भइसक्यो।
हजुर हजुर।
हात त पुरा चिलायो होला नि होइन?
मेयर साहबको यो कन्सेप्ट कस्तो लाग्यो तपाईँलाई?
यो त एकदम राम्रो एट्र्याक्सन हो यो मेन चाहिँ अब यहाँको।
हो
यो ढुङ्गामा कलर चाहिँ किन गरियो सर?
यो त अब एट्र्याक्सनको लागि नै लाग्छ मलाई चाहिँ, यसो बाहिरबाट हेरेर चाहिँ सौन्दर्यको लागि नै हो।
हजुर, सौन्दर्यका लागि है।
पक्कै पनि।
ल हस्, thank you.
अनि मलाई त
अन्त हो ल,
के को आउँदैन?
आउँदैन नि त।
यो मलाई आउँथ्यो र अझै सिकेको।
अन्त ल।
अनि मैले कसरी गर्ने त?
मैले पनि अझै सिकेको भन्दै थिएँ, यसो मैले कसो गरेँ त्यसो
होइन, अनि अलरेडी छ त।
अलरेडी छ। ल त्यहाँ देखिन्छ र पारीबाट हेर्दाखेरि जेब्रा चाहिँ बनाउनु पऱ्यो।
अनि अब काम गरेको चाहिँ मैले भाइरल हुने रहेछ। अरू।
भाइरल हुनुको लागि काम गरेको रे ताराले, श्रमदान गरेको होइन।
ल भयो, रुयो ढुङ्गा रुयो।
ढुङ्गा
आज फल्टै खालको श्रमदान। सक्यो ब्रस छ ब्रस ए कहाँबाट छ भन्दैन, यहीँनिर छ।
छ छ छ छ छ।
तर कलर पो कहाँ छ? अलिक घुम्नुपर्छ भने।
यस।
100%। यो चाहिँ के, मलाई यसले चाहिँ के हो, मतलब यो डेकोरेट गर्नु भएको कि के गर्नु भएको हो?
हो, के गरेको
के गर्नुभएकै थाहा भएन।
के गरेको भरे गरिसकेपछि मात्रै थाहा हुन्छ यो गरेको।
कलरिङ गर्दै गरिसकेपछि अब यो वाइट देखिन्छ अलिक। यसले चाहिँ के मान्छेलाई एट्र्याक्ट गर्नुको लागि?
यस।
यस, आँखा पोलेन मलाई। यो कलरफुल आँखा यस्तो विक छ तपाईँ पनि।
अनि फेरि पारी सिमेन्टिङ छ, यहाँ ढुङ्गा मात्रै छ, त्यसमा राम्रो लाग्छ क्या फेरि होइन। पारी सिमेन्टमा अब त्यो डिके भइबस्छ, खिन्छ, तर यसमा त ढुङ्गा छ अनि तार छ, मजाले पनि टाँसिन्छ कि होइन, फरक छ नि, हो त्यसले गर्दा हुन्छ।
हुन्छ, जिडब्ल्युटीका इन्जिनियर साहब डम्बर सर हुनुहुन्छ भने हाम्रा एकदम ठ्याक्कै हाम्रो फ्रेममा हुनुहुन्छ। कस्तो लागिरहेको छ यसलाई अलिकति तपाईँले वर्णन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
अब उहाँले सबै एङ्गल एङ्गल डिग्री डिग्रीमा भनिहाल्नु, मैले त खासै धेरै के भन्नु होइन, उहाँको इन्जिनियरिङ भाषा। अब कतिपय मान्छेहरूले होइन यो कस्तो छ भने अब के हो कस्तो, हरेक चिजलाई हुन्छ नि एउटा चाहिँ नि सुन्दरता दिन सकिन्छ भन्ने एउटा चाहिँ उहाँले अलिकति नर्मल मान्छे र अलिक मेकअप गरेको मान्छे राम्रो देखेको थियो होला नि। अब यता अर्को भन्दा चाहिँ ब्युटी पार्लर यत्रो खोल्या हो, यो पनि एउटा ब्युटी हुने ब्युटिनेस दिने काम हुँदैछ।
त्यही कारणै ब्युटी पार्लर यत्रो खोलिएको त ब्युटिनेस दिने हो।
सानो सानो कुराहरूले धेरै ठुलो कुराहरू छ। एउटा ढुङ्गा देख्दा पो सानो एउटा ढुङ्गा देख्छौँ, यहाँ मासतिर हाम्रो आराधना त्यहाँ गेटको छेउमा छ नि, सानो सानो ढुङ्गाको प्रयोग कसरी चाहिँ राखिएछ होइन। त्यस्तो हो, सबै कुराहरूको एउटा चाहिँ नि मिलाएर गऱ्यो भने सबै कुराहरू हुन्छ। त्यो एउटा ज्वलन्त उदाहरण हो र एउटा यो काम भइरहेछ। यहाँ अघि भर्खर हाम्रो मेयर साहब थाकेर यता हुनुहुन्थ्यो, फेरि एकछिन जाउँ है समीरजी गर्नुपर्छ भनेर भन्नुभयो, अनि अरू संवाददाताज्यूहरूलाई पठाइदिनु भयो, एकछिन थोरै यहाँ हामी चाहिँ यति गरेर जानुपर्छ हामी दाजुभाइहरू चाहिँ भन्नुभयो। त्यही भएर यहाँ आइयो। अब कलर गर्नुपर्ने बेला भएको छ, त्यो कुराहरू छ अहिले।
फेरि अर्को कुरो यस्तो छ यहाँ सर, हाम्रो रक गार्डन भन्छ होइन, रक गार्डनको अर्थ पनि दिनु पऱ्यो नि त sir.
Rock garden ढुङ्गाको
rock garden अनि ढुङ्गामै कलर गरिएन भने रक गार्डनको अर्थ पनि हुँदैन।
हुँदैन।
अनि यो फेरि खोलाको बाउन्ड्री हो के, यो मेन कुरो हाम्रो यो खोलाको। अब अहिले बजारतिर यहाँ सुन्नुहोस् है, काठमाडौँ डुबायो भन्छ, इटरी ठुलो पानी आयो डुबायो भन्छ, खोलाको सेक्सन चाहिँ घटाएर घर यता यता खोला चाहिँ नि यसो यसरी घर घटाइरहेछ। खोलाको सेक्सन कहीँ घटाउनु मिल्दैन कि, नेचुरल फ्लो गर्ने नि त।
होइन, हिजो एउटा भिडियो मैले देखेको थिएँ कि
खोलाको सेक्सन घटाउने बित्तिकै डेब्रिस फ्लो र बोलाउँदाखेरि उसले त बाटो खोज्छ, खोजेपछि के गर्छ, यता जान्छ यता जान्छ, त्यही खोजेको हो नि त। सेक्सन घट्यो, सेक्सन त घटाउनै मिल्दैन नि। अहिले काठमाडौँको समस्या त्यही हो।
उहाँले एउटा चिज भनिराख्नुहुन्छ क्या मलाई, अनि आज उहाँसँग एउटा कुरा पनि मैले अनुभूति गरेको छु, दुई चारवटा कुराहरू। जस्तो अहिले यो करिडोर भन्दो रहेछ नि, जस्तो अहिले काठमाडौँको तपाईँको त्यहाँनिर दुई चारवटा करिडोर देखेँ मैले, खोला खोलै खोला खोलै खोला छेउछेउमा करिडोर बनाएर छ त्यहाँनिर म्याक्सिमममा क्या अहिले। र अहिले त्यो कुरा उठिरहेको अहिले विवाद कुराहरू पनि छ नि, 20-20 मिटर छोड्ने के के भन्ने कुराहरू पनि यो ट्राफिकको हिसाबले मैले देखेको त्यहाँनिर धेरैजनाहरूले मलाई भनेर पनि त्यहाँनिर सुनाए पनि होइन, यो करिडोर खोलेपछि चाहिँ तपाईँहरूलाई कस्तो खालको यो भयो भनेर मैले सोधेको थिएँ। एकदम सजिलो भयो चाहिँ, किनभने हामी चाहिँ यता घुम्ने उता घुम्ने करिडोरै करिडोर आफ्नो लाइन लाइन, किनभने खोलाले चाहिँ एक खालको तरिकाले बाटो बनाएर आएको हुँदो रहेछ नि त अलरेडी नै, अनि त्यो ठाउँमा पुग्नको लागि त्यसरी जानको लागि एकदम सजिलो हुँदो रहेछ। अनि खोलाको छेउछाउतिर चाहिँ एकदम खुल्ला राखेर बरु त्यतातिर साइडमा बाटो बनायो भने राम्रो हुन्छ। अनि ठ्याक्कै त्यही चिज मैले सामाजिक सञ्जालमा आज बिहान हेरेको थिएँ, चाइनाको खोला भनेर यस्तोबाट पनि सिक्ने होला भनेर लेखेर छ क्या, केही सिक्ने होला नेपालीहरू।
टपिकै दामी भएछ।
हाम्रो नेपाल चाहिँ सबै बस्ती बसेको छ। अब इभन यहीँ सुन्दै यहाँ यतापट्टि यतापट्टि जम्मा 11वटा ट्रस्ट बसेको थियो यहाँनिर, हो कि भन्नुहोस् त। अब यहाँ मान्छेले बस्यो, मानस क्षति हुनसक्छ, यहाँबाट चाहिँ नि केही यसलाई हटाउँ, केही चिज यहाँनिर बरु यसो बनाऊ होइन, मान्छेको धनजनको क्षति नहोस् भनेर एउटा यो ठाउँलाई एउटा सदुपयोग गर्नका लागि यो पार्कको एउटा परिकल्पना गरियो, मेयर साहबले बनाउनु भयो, यसलाई परिकल्पना गर्नु बन्यो होइन। तर यहाँ धेरैजनाले कस्तो खालको एउटा गीत गाइदियो भने दीर्घकालीन भएन, मेयर साहबले किन यो खोलाको बगरमा बनाउनु भयो भन्ने खालको एक खालको मैले प्रश्न चिन्ह गर्ने विरोधीहरूको एउटा प्रश्न चिन्ह त्यो देखियो। त त्यो भनिरहँदा मैले के भन्न चाहेँ भने यो ठाउँ अलरेडी तपाईँको मानव क्षति हुन सक्ने सम्भावना त थियो नि त। अनि यो क्षेत्रलाई के गरियो भन्दाखेरि खाली गराइयो। यसलाई चाहिँ तपाईँको अन्यन्त्र यहाँको बसोबास भएको मान्छेलाई तलतिर welcome trust भनेर त्यहाँ 11वटा ट्रस्ट बनाएर राखियो। त्यहाँ राखिसकेपछि के गर्यो भन्दा यो ठाउँ त खाली भयो नि त, के गर्ने त भन्दा ल चौतारी बनाउँ, केही यसो बनाउँ भन्ने एउटा यसलाई पनि केही हामीले बगरलाई पनि सदुपयोग गरौँ भन्ने हिसाबले एउटा परिकल्पना हुँदै हुँदै जाँदा एउटा यो गार्डन बन्यो होइन, एउटा राम्रो सुन्दर गार्डन पनि बन्यो। अब भए त्यहाँ के भयो भने यहाँनिर 20 फुट जति होला नि त, करिब 20 फुट जति यो गार्डनको सानो क्षति भयो। अनि त्यो सानो क्षतिलाई यस्तो बनाइदियो कि हाम्रो दाजुभाइ दिदीहरूले विशेष गरेर एसडिएसका हाम्रा साथीहरूले होइन यति मेहनत गरेर त्यहाँ बनाइयो कि अब उहाँहरूको यस्तो खालको भ्रम छरिदियो कि पुरै अब सक्यो, एसडिएस गार्डनै खतम बनाइदियो, पुरै पार्क नै सबै उडायो भन्ने खालको प्रकारको तपाईँको भ्रमको खेती गरियो क्या यहाँनिर। त्यो चाहिँ आम नागरिकले देख्न। तर एउटा कुरा के भन्छ भने जो हुआ अच्छा के लिए हुआ भन्ने एउटा मैले कहानी सुनेको थिएँ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै आज सानो चिजले गर्दाखेरि आज धेरै ठुलो चिज हामीले यहाँ के गर्न सक्यौँ भन्दा निर्माण पनि गर्न सक्यौँ नि त। अब यता क्षति हुने ठाउँहरू सबै यसले त एउटा पाठ पनि सिक्यो र अझ धेरै राम्रो स्ट्रङ हुने एउटा मौका पनि पाइयो।
सबक पनि सिकियो,
नेपाल जस्तो देशमा अब खासै खासै ठुला ठुला खासै त्यस्ता प्रकोपहरू त्यस्ता लडाइँ युद्धहरू पनि हुँदैन खासै हाम्रो देशलाई होइन। अनि हाम्रो मान्छेहरूको पनि अलिक दिमाग पनि अलिक ढिलो ढिलो चल्छन् क्या नेपालीहरूको, किनभने मान्छे चाहिँ पक्का हुनको लागि चाहिँ दुःख सुख सब भएर पार भएर जानुपर्छ क्या। अनि हामी के खान्छौँ भन्दा स्लो स्टाइलले स्लो पोइजन टाइप खाएको जस्तो तरिकाले होइन, शत्रु पनि नभएको मित्र पनि नभएको भन्छु क्या म चाहिँ फेरि हाम्रो।
भुक्तभोगी हुनु पर्यो।
र संसारमा नि प्रगति र यदि उन्नति हुनु छ भने शत्रु मित्र हुनुपर्छ है, यो सत्य कुरा हो। यो न तातो न तातो न चिसो भन्ने खालको टाइपको हाम्रो चाहिँ नै देश छौँ। अनि हामी यो कतै पनि हामीले त्यो कुरालाई अगाडि बढाउन सक्दैनौँ। अनि हामीहरू दुःख पनि धेरै भोग्दैनौँ होइन, किन हाम्रो चाहिँ अब भूगोलले पनि त्यस्तै बनाएको होला नि, 3 महिनामा केही चिज फलेर आइहाल्छ, 4वटा कतिवटा ऋतु, 5वटा ऋतु, 3 महिना पनि होइन, ए 6वटा ऋतु भनेपछि दुई दुई महिनामा होइन, दुई दुई महिनामा तपाईँको चाहिँ नि हामीलाई यहाँनिर उत्पादन दिने केही केही न केही फल्ने।
छवटा दुई दुई महिना
अब विदेशको भूमि हेर्छु बिचराहरूको 6 महिना 7 महिना त हिउँले पुर्दिँदो रहेछ। अब 6 महिना 7 महिना हिउँले पुरेपछि त्यहाँको मान्छेको दिमाग कस्तो हुन्छ त भन्दाखेरि त्यो तपाईँको चाहिँ नि 6 महिना 7 महिनासम्मलाई पनि कसरी जोहो गर्नुपर्छ भनेर उनीहरू त्यो टेक्निक अपनाउँछन्। उनीहरूको दिमाग पनि धेरै चल्छ, विकास पनि धेरै गरे। अब हाम्रो देश के भयो भन्दाखेरि 6वटा ऋतु भएको देश, सायद अरू देश छैन होला त्यस्तो 6-6वटा ऋतु, हाम्रो चाहिँ 6-6वटा ऋतु भएको देश। अनि त्यहाँबाट हामीलाई एक खालको तरिकाले सबै चिज हुँदा हुँदै पनि हामी के भयौँ भन्दाखेरि केही नभएको जस्तो एउटा त्यो भएको जस्तो मलाई लाग्छ है। अब हाम्रो इन्जिनियर साहब यहीँ हुनुहुन्छ, धेरै कुराहरू छ होइन,
हो, एकदमै राम्रो लाग्छ।
पक्कै पनि, पक्कै पनि।
हो
म अलिकति ऋतुको बारेमा
अन्तमा अलिकति हजुर,
उहाँबाट सुन्नुपर्छ क्या, किनभने तथ्य सत्य सब उहाँले भनिहाल्नुहुन्छ।
अलिकति भन्छु है त ल। ऋतु चाहिँ हाम्रो दुई दुई महिनाको कन्सेप्टले गरेको छ। नेपाल मात्रै यस्तो हो कि तपाईँको टिबेटियन डिट्याचमेन्टदेखि हाम्रो इन्डियन प्लेटको मुभमेन्टमा हामी बसेको छौँ है। तपाईँको 100 मिटरदेखि तपाईँ 8848 मिटरको रेन्जको स्लोपिङमा बसेको छौँ। यस्तो खालको छ कि नेपाल देश तल्लो गरामा औल, माथिल्लो गरामा लेखहरू छ क्या। तपाईँ नेपालमा डुल्नुहोस्, ताप्लेजुङ जानुहोस्, सोलुखुम्बु जानुहोस्, पश्चिम बैतडी जानुहोस्, दार्चुला जानुहोस्, हुम्ला जानुहोस्, त्यस्तो खालको छ।
त्यस्तो भूगोल छ नेपालको,
तल्लो गरामा
एकदम एक महिना अगाडि पाक्छ हौ।
एक महिना अगाडि मकै पाक्छ, जहिले तपाईँको घरबारी हेर्नुहोस् त्योदेखि जस्ट परतिर ढिलो मकै प्रत्येकचोटि फलेको, धान पनि त्यसरी नै पाकेको देख्नुहुन्छ, कोदो पनि त्यसरी नै।
अनि त्यसो
त्यसले गर्दा सिजनल किन भयो भन्दाखेरि हाम्रो यति भ्यारिस टाइपको यहाँ हावापानी छ कि तपाईँले विचार धरानमै हेर्नुहोस् है, धरानमा सानो कन्सेप्ट दिन्छु, तपाईँको छाता चोकमा अर्कै मौसम छ, त्यहाँ पानी पर्छ, भानु चोकमा पर्दैन, यतापट्टि पानी पर्छ, तलतिर पर्दैन, किन यति भेराइटी छ।
सिजनमा रोपेको सिजन बिनै पाक्छ, यहाँ ओसोमा पर्छ तल पर्दैन।
अनि अर्को विचार गर्नुहोस्, तपाईँ इटरीबाट सिधै आउनुहुन्छ नि, जङ्गल छिर्नुहोस् त तपाईँले सिरिरी बाइकमा हावाले छुन्छ।
चिसो आउँछ।
अनि तपाईँ यहाँदेखि 0 पोइन्टदेखि जस्ट मासतिर आउनुहोस्, अर्कै अनुभव।
अर्कै
ऊ त्यो आर्मी क्याम्पदेखि जस्ट ब्रेक ब्यारेक छ नि, त्योदेखि यता छिर्दा तपाईँको अर्कै यहाँनिर मौसम छ क्या। गार्डन कहाँ खोल्ने त, यस्तैमा खोल्ने हो नि त। त्यही कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चर अब जस्तो यो डिजास्टर हुन्छ, डिजास्टर त यस्तो रोकेको मैले धेरै देखेको छु।
तपाईँ यो शङ्खसभादेखि माथि किमाथाङ्कामा चाइनापट्टि यस्तो मजाको अरुणमा वाल लगाएको छ, कङ्क्रिट बेसमा वाल लगाएको छ है, अनि ती पार्क छ क्या होइन। अर्को कुरो, तपाईँ दार्चुलातिर जानुभयो भने पारी धारचुला भन्छ, यता दार्चुला भन्छ। नेपालपट्टि चाहिँ अब बेस त्यस्तै भएर ग्याबिन लगाएको छ, इन्डियापट्टि एकदम कङ्क्रिट बेसमा वाल लगाएर पुरा पार्किङ छ घुम्ने ठाउँ होइन, अनि बिचमा पुल छ, त्यसरी बनाएको देखेको छ। यो त एउटा त्यत्रो महाकाली नदीमा त त्यति त्यस्तो इन्फ्रास्ट्रक्चर बनाएर रोकेको छ। यो त 2 घन्टा 3 घन्टामा मात्रै आउने हाई फ्लोट लेभल हो नि त। त्यसमा त यो त स्वात्त घटिन्छ, यसको शिर र क्याचमेन्ट एरिया छोटो छ क्या। यो त 1700 मिटरको पेरिफेरीमा आउने सर्टेन पर्वतीय वर्षा र चक्रवातीय वर्षा भयो भने सट्ट आउने त पानी हो नि। त्यसले गर्दा यहाँ त हामीले अझ के के मिलाएर गऱ्यौँ भने त यसलाई त सजिलै गर्न सकिन्छ। अनि अर्को कुरो, जहिले पनि इन्फ्रास्ट्रक्चर हामीले कुनै संरचना बनाउँदाखेरि जमिनमै बनाउने हो क्या, तर यहाँ त जमिनै लापा परेर झगडै हुन्छ क्या। मैले यता बनाऊ भन्छ, अर्कोले यता, कति महिना लाग्छ। मेयर साहब आएपछि के भयो, ठ्याक्क यहाँ गर्ने भने चाहिँ बन्यो बन्यो।
यो त नि आफै
आराधनाको झगडा कति ठाउँ भएको हो ल, एउटाले उता राख्ने भन्छ, एउटा नेताले एउटाले यहाँ बनाऊ भन्छ, खै मेयर साहब आएपछि त्यहीँ भयो, ठ्याक्क भयो है।
अनि भइगयो त सकिगयो।
अर्को कुरो, अनि अघि उहाँले भन्नुभयो, म थप्छु कोरिडोर।
यो चाहिँ
अहिले हेर्नुहोस् त, हामी जहिले पनि रिज एरियामा पहाडमा बसेपछि रिभर रुट एउटा हुन्छ र रिज रुट।
यो चाहिँ एकदम इम्पोर्टेन्ट।
रिज रुट सबभन्दा राम्रो, म पूर्वलाई मात्रै भन्छु, सबभन्दा राम्रो दार्जिलिङदेखि सिंहलीलाको पहाड सबभन्दा राम्रो। त्यो भनेको 3000 मिटरको अल्टिच्युड हुँदै जान्छ। अर्को दोस्रो भनेको यो त्रिवेणीदेखि हुँदै गएर हाम्रो यो के भन्छ बसन्तपुरको डाँडा हुँदै यो माथि यो तोप्के गोलाको रेन्जसम्मको एउटा रिज छ क्या। अनि त्यसै गरी दोस्रो त्यही बोर्डरबाट सुरु भएको हाम्रो यो मुन्धुम ट्रायल छ नि, सेलमे डाँडा भन्ने भयो, भोजपुर खोटाङ छुट्याउने चखेवा हुँदै अहिले मुन्धुम ट्रायल छ नि, माथि तपाईँको गएपछि यो छोरोल्पा हिमालको दक्षिणी भागसम्म नै त्यो रिज जान्छ कि, त्यति मजाको डाँडाहरू छ। त्यसले गर्दाखेरि त्यो बिचको भूगोलहरूमा हामी जाँदाखेरि, चाइना जाँदाखेरि जहिले पनि तपाईँको रिभर रुटबाट जाने। हजुर अब शङ्खसभाको नुमको हुनुभयो, त्यो हाम्रो चाइनासँग व्यापार गर्दा जहिले अरुणकै किनारबाट व्यापार हुने हो नि त। अनि किमाथाङका पनि त्यही गल्छीबाट चाहिँ नामासे हुङगुङ त्यो गुठी गुम्बा हुँदै जाने हो होइन। अनि रिज रुट भनेको चाहिँ डाँडै डाँडा जाने, दुईवटा विकल्प मात्रै बाटो हुन्छ क्या।
ओके,
त्यसले गर्दा अहिले हेर्नु, अलिक म थप्छु, road Tamor corridor, Kaligandaki corridor, Koshi corridor, कोरिडोरको concept भर्खर मात्रै आउँदैछ क्या, यहाँ भर्खर दिमाग खोल्दैछ नेपाललाई क्या।
Koshi corridor भर्खर त्यही त। अब कोरिडोरको एउटा कुरोमा तपाईँले भन्दै हुन्छ नि, म हिजो अस्ति तपाईँको सुनकोशी करिडोरै करिडोर आएँ, अनि उहाँसँग अघि एउटा यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा, यो चाहिँ सबै आम नागरिकले पनि बुझ्न आवश्यक छ।
अनि अर्को ल
नेपालको इन्फ्रास्ट्रक्चरको कन्सेप्ट कस्तो छ हाम्रो चाहिँ नि नेतृत्वहरू, हाम्रो नीति नियम बनाउनेहरूको भने, अब त्यो करिडोर बनाउँदै हुन्छ, त्यो करिडोरबाट निस्केको त्यो के अरे बाटो बनाउँदै गरेको त्यो ढुङ्गा निस्किती बाटो जति सबै तल ओर्याइदिन्छ हेर्नुहोस् है खोलामा। अनि त्यो यति ठुलो कि तपाईँको त्यहाँ भएको रुखपातहरूदेखि लिएर सबै तपाईँको तल स्वाहा बनाएको छ हेर्नुहोस्। अनि त्यो भएको त्यो दलदल बस्छ नि, त्यो सबै त गएको हुँदैन। अनि पानी पर्छ, पानी परेपछि त्यसले स्लाइड ल्याउँछ, अनि त्यो त्यहाँबाट तपाईँको त्यो एउटा कन्सेप्ट हो।
पानी परेपछि फेरि डेब्रिज फ्लो बनाउँछ
अब उहाँले नै भन्नुहुन्छ क्या त्यो विषयमा कस्तो छ त्यसको उपाय ल भन्ने कसैले एउटा त्यो अघि कुरामा कुरा नि त्यो के गर्नुपर्छ भन्ने कुरा।
त्यो नि। अनि पहिरो नि लड्छ। त्यो चाहिँ मैले सुरुमा
ढुङ्गा कहाँबाट ल्याउँछ अनि फेरि तलबाट फेरि यहाँ सुन्नुहोस् है, यो बडा अचम्म।
कसो गर्छ भने नि, रोड बनाउँदा विदेशीको चाहिँ अलिक नियम फरक छ। रोड बनाउँदा चाहिँ के गर्नुपर्छ भन्दाखेरि रोड ठक्क बनाउँदाखेरि यस्तो स्लोप हाम्रो ग्राउन्ड हुन्छ नि, हेर्नुहोस् है, यस्तो स्लोप ग्राउन्ड हुँदाखेरि यहाँ आधी काट्ने यता आधी पुरिहाल्ने हो कि, पार्टली कटिङ पार्टली फिलिङ है, यता रिटेनिङ वाल लगाएर पार्टली कटिङ पार्टली फिलिङ गरेर बनाउने। अनि त्यहाँ उब्रेको माटो जहाँ आवश्यक छ त्यही सोरेर चाहिँ यता लगेर हाल्ने पुर्ने हो कि, त्यसले नै ब्यालेन्सिङ गर्ने। अनि ढुङ्गा निस्केको चाहिँ एक ठाउँ थुपार्ने हो, वाल लगाउनु काम दिन्छ नि त, त्यो कहीँ नफाल्ने। त्यस पछाडि त्यसैले ग्याबिन लगाउनु पुग्छ, गिटी लगाउनु पुग्छ होइन, सोलिङ गर्नु पुग्छ, बेफेल वाल लगाउनु मिल्छ, टो वाल लगाउनु मिल्छ है। अब यहाँ चाहिँ के किडाम खन्दै सबै लडाउँछ, सबै उधै हालिदिन्छ। अनि के हुन्छ, पानी पर्छ, धमिलो भयो, पहिरो लडो।
ती तल घर जस्तो जस्तो पल्टाइदिँदो रहेछ।
नुमको केसमा थाहा पाउनु भयो होला नि, नुममा कत्रो डेब्रिज फ्लो भयो त्यो रोडमा पानी कुदेर। त्यो नुमवासीको त्यो हाम्रो जुङ्गे बाबाले त्यस्तो देखेको थिएन अरे पहिरो क्या, बाढी पहिरो बर्खाको सिजनमा। तपाईँलाई पनि इन्फर्म आउनुपर्ने हो, केसै त्यही हो त।
हो
अनि माथिबाट तपाईँको घुम्ती गर्दै गर्दै ल्याएको छ माथि च्याङ्कुटी डाँडादेखि। एउटा सानो उदाहरण तपाईँले दिए, अरू ठाउँ त्यस्तो केस धेरै छ क्या, डेब्रिज फ्लो हुन्छ, डमरहरू ड्राईमा नि धमिलै पानी बग्छ, त्यही कारणले हो नि त।
यहाँ नजिकै यहाँ छ उयो के अरे, उयो के अरे, यो माथि जाने बाटो क्या, यहाँ धरानको यो के अरे दानाबारी जाने बाटो छ नि, त्यहीँ गएर हेर्दा नि हुन्छ। यो मसाने खोला भनेको त खास त यत्रो एउटा खोला हो नि, त्यो मसाने खोला कहाँबाट उर्लेर किन यत्रो दुनियाँ दिवाना आउँछ भने त माथि त रोड त यस्तोमा त यीको यहीँ घुमाएको घुमाएकै भएको जङ्गल सङ्गल सबै तपाईँको चाहिँ नि स्वाहा नै बनाएको रहेछ नि त।
त्यही कारणले रोड बनाउँदा जहिले पनि रोड बनाउने भन्दा पनि अगाडि ड्रेनेजले चाहिँ रोड बनायो, त्यो पानी कहाँ कट्छ त्यो हिसाब गरेर रोड बनाउने हो कि।
अनि हो यो चाहिँ हो
हामी त जहाँसम्म छ त्यहाँ डोजर लगेपछि त भोलि पर्सि पानी पर्छ अनि कता खोलिने हो कता अनि मात्रै हिसाब आउँछ नि त। जहिले ड्रेनेज प्रब्लम हो क्या मेन रोड हटाउनु।
भनेपछि डम्बरसँग कुरा गर्नु पऱ्यो भने कन्क्लुजनमा पनि लगभग 2-2.5 घन्टा कन्क्लुजनमा पनि जान्छ होइन। हामी समेतजीतर्फ अलिकति जान्छौँ होइन, अलिक राजनीतिक पाटोतिर। पछिल्लो समय बालेनका टी सर्ट लाउने मान्छेलाई च्याप पक्रिँदैछन् अरे, पक्रिएका पनि छन् अरे होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, के बुझ्नुभयो तपाईँले?
होइन, अब उहाँको टी सर्ट लाउँदा पक्राउ खानुभयो, हामीले त बोलेकै भरमा यहाँ पक्राउ खाएन। हाम्रो मेयर साहबको हाम्रो यसले एउटा धरानको विकासको बारेमा पक्राउ खाइयो नि त। यो चाहिँ कस्तो भन्दाखेरि अब सिद्धिने मेलामा यस्तै हुन्छ क्या, सिद्धिन सिद्धिन लागेपछि अनेक गर्छन् मान्छेले भन्छ नि।
होइन, टी सर्टै लाउन नपाइने
त्यही त भन्दैछु त, अब टी सर्टै लाउनु नपाउने, अब भेस्टै लाउनु, नागरिक समाजको र श्रमदानको भेस्ट लाउँछौँ। दिदी बिरामी हुनुभएछ अनि म एकदम साह्रो परेँ, लु यहाँ आउनु न छिटो छिटो भनेर भन्नुभएको छ यहाँ, इभन यहाँ क्याम्पकै सन्दर्भमा मैले हेरेँ। अनि झट्टै उहाँ चाहिँ के भएछ भन्दाखेरि श्रमदानको टी सर्ट लाएर जानुभयो, चलु न त्यो टी सर्ट चाहिँ फुकालेर आइदिनु पर्यो, यिनीहरूले फेरि त्यो टी सर्ट देख्यो भने यिनीहरूले उपचारै गर्दैन, सबै पार्टीका झोलेर छन् भनेर भन्दै कुरा सुनेर म 3 छक्क परेँ क्या। त भन्नु खोजेको यहाँ के छ भन्दाखेरि त्यो टी सर्ट लाउने माथिको लेभलदेखिकै तपाईँको चाहिँ नि सिरियली तरिकाले अब हेर्नुहोस् न, कर्मचारीहरू उनीहरूकै, पुलिस प्रशासन त सर्लक्कै उनीहरूकै भइहाल्यो, किनभने पुलिस प्रशासनको दोष छैन। फेरि म त पुलिस प्रशासनलाई त सल्युट गर्छु, आदेश मान्ने त हो।
आफ्नो ड्युटी है।
मान्छेहरूले शब्द बोल्दाखेरि त धेरै भन्छन्, निशब्द भन्छ, डन्ठे भन्छ। वास्तवमा त्यो डन्ठे भनेर उहाँहरूलाई भन्नुको पछाडि के छ त भन्दाखेरि उहाँहरूको कामै त्यति मात्रै छ नि त। ठोक भनेपछि जस्तै डन्ठी छ यतिकै छ बोकिरहेको छ, त्यसले केही गर्दैन नि, होइन होइन त्यो डन्ठी बोकिरहेकोले केही गर्दैन नि त, त्यसलाई राखे राख्छ, त्यसले हान्यो भने हान्छ, जबसम्म चलाइँदैन।
ठोक भने चाहिँ ठोक हो।
अब त्यो चलाउने को छ भन्दाखेरि गृह मन्त्रालय, गृह मन्त्रालय को हुन्छ? पार्टीको मान्छे हुन्छ। अनि पार्टीको मान्छेले जे भने त्यही मान्नुपर्छ, उहाँहरूको बाध्यता हो। उहाँहरूलाई कसैको चाहिँ नि ऊ के अरे कर्का भएन, उहाँहरूलाई त्यो बाध्यता हो, उहाँहरूले गर्नुहुन्छ।
प्रहरी प्रशासनको पनि अफिसरको पनि काम छैन, त्योभन्दा माथि छ
अब पक्राउ गर भन्यो, हो अब पक्राउ गर भन्यो, पक्राउ गर भने चाहिँ के गर्ने? अब अस्ति हामीलाई पक्राउ गर भने के भन्नु? यता माथिको आदेश हो भने माथिको आदेश कसको आदेश हो? माथिको को माथि माथि कहाँ छ को छ थाहा छैन, माथिको आदेश भन्छ पक्राउ गर्छ होइन। अब त्यो कारण के हो कसो हो भन्यो भने तपाईँलाई यस्तै लागेको छ अरे, अभद्र व्यवहार लागेको छ, अपराधिक उपद्रव भन्छ के भन्छ, लगेर 30-25 दिन राख्ने, पुलिसलाई कस्टडीमा राखेर अनुसन्धान गर्ने अधिकार दिएको छ रहेछ। त्यो अधिकारको दुरुपयोग सदुपयोग के हो त भन्दाखेरि चाहिँ पुलिस प्रशासनलाई चलाएर चाहिँ गरी के अरे तपाईँको चाहिँ नि जनताको पक्षमा बोल्ने होइन, आम नागरिकलाई दुःख दिने काम त्यहाँ ठुलो। पहिला यो त म त यो खारेज पो गर्नुपर्छ भन्छु अब त है, हिरासतमा राख्ने 25 देखिको तपाईँको 90 दिनसम्म राख्दो रहेछ होइन, हाइएस्ट 90 दिन हुँदो रहेछ, 3 महिना त्यहाँ राख्यो।
है।
अब के हो कसो त्यो मुद्दा भन्यो है, 2-4 दिनभित्रमा सक्ने कुरालाई लम्याएको लम्याएकै थप म्याद थप अरे, म्याद थपेको छ राखेको छ राखेको छ होइन, त्यसो गर्दै गर्दै राख्नेहरू रहेछ। त्यो कुरा त्यहाँ अहिले देखिन्छ, त्यो कुरा छ अहिले।
अब अहिले
उहाँहरूलाई पक्राउ गर्नुको पछाडि के छ भने अब देखिहाल्नु भयो होला अस्ति होइन, अब काठमाडौँमा जुन प्रकारको कामहरू भइरहेछ तिनीहरू आफू आफै नियम बनाउँछ अनि आफै कानुन पालन गर्दाखेरि तपाईँको चाहिँ नि उनीहरू आफै फन्दामा परेका छन् क्या। त्यो किन गरेको तपाईँलाई म एउटा कुरा भन्छु है, आज यो रहस्य चाहिँ किन पनि बताउनु पर्छ नि, जस्तो खोलाको छेउछाउमा भएका बस्तीहरूलाई उठाउन चाहन्छन् उनीहरू, नियम बनाउँछन् तर कार्यान्वयन फेरि गर्नका लागि होइन, त्यो चाहिँ जनतालाई त्रास देखाएर भोट लिइराख्ने क्या।
आफ्नो पक्ष
नियमले त यो भनेको छ, तर हाम्रो सरकार बनायो भने हामी उठाउँदैनौँ तिमीहरूलाई, त्यो भएर भोट हामीलाई दियो भन्ने उनीहरूको एउटा इन्टेन्सन हुन्छ क्या। त्यो भएर उनीहरूले एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्न खोजिरहेको छ। अनि जनतालाई उल्लु बनायो, जनतालाई तपाईँको चाहिँ नि भ्रममा पार्यो, अनि त्यहाँबाट तपाईँको चाहिँ होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले बुझ्न आवश्यक छ, जनताले बुझ्न आवश्यक छ कि उनीहरू नियम बनाउँछ, उनीहरूले नै तपाईँको अन्तिममा के गर्छ, तपाईँको चाहिँ नि लागू गर्ने बेलामा जनतालाई ब्ल्याकमेल गर्ने हो क्या, त्यो चाहिँ काम हो।
जनतालाई चाहिँ डर देखाएको।
जस्तो अहिले पछिल्लो समय दुर्गा प्रसाईको होइन,
पठाएर नि पक्राउ पुर्जी गरे।
उहाँको मुद्दा काटिएको छ, तपाईँले कसरी अध्ययन गर्नुभएको छ यसलाई?
अब यस्तो छ, उहाँले धेरै कुराहरू माग जायज छ। मैले दुर्गा चारवटा कुरामा समर्थन पनि गरेको छु। राजा ल्याउने अनि धार्मिक कुराहरूलाई, राजाको कुराहरूलाई धार्मिक कुरामा कहिले बखान गर्नु हुँदैन, मान्छेको आस्था आफ्नो आफ्नै कुरा हुन्छ होइन। र मान्छेले कहिल्यै पनि बहस गरेर कहिल्यै पनि नसिद्धिने कुरामा त्यसमा तपाईँको बहस गर्नु म चाहदिनँ पनि। र अर्को कुरो के छ भने अब राजा भनेको चाहिँ नि अब राजा ल्याउने, फेरि राजा ल्याएर हुन्छ कि, पहिल्यै राजा थियो त नि, गर्ने भए त्यतिखेरै गरिहाल्थ्यो, त्यो त दुनियाँलाई थाहा छ नि त होइन। फेरि तपाईँको चाहिँ नि त्यो मरेको सिनुलाई बोके जस्तो हो नि त त्यो त होइन। त्यो आफू पनि बन्न चाहँदैन, आफू पनि होइन, त्यो खालि जनताले चाहिँ सेन्टिमेन्टल त्यहाँ छ नि त जनताको भनेर यसो जनतालाई गुमराह पार्ने काम हो। र उहाँले एउटा चिज चाहिँ साह्रै गल्ती काम चाहिँ के गर्नुहुन्छ भने नि, गरिब जनताहरूलाई उचाल्नुहुन्छ, तिमीहरूको म सर्वहारा हुँ, तिमीहरूको म मसिया हुँ भन्ने तरिकाले होइन उहाँले प्रस्तुत गर्नुहुन्छ।
गर्थ्यो भने पहिल्यै गर्थ्यो राजाले। हो,
अनि लास्टमा ल्याएर त्यो आन्दोलन गर्दै गर्दै जाँदा फेरि लास्टमा गएर राजा र हिन्दू धर्मको कुरा ल्याइदिइहाल्नुहुन्छ क्या उहाँले। अनि त्यो भएपछि त्यो जनता जुन चिज चाहिँ प्राप्त गर्नु जे चिज भनेको अब राजा ल्याएर र हिन्दू धर्म ल्याएर चाहिँ ती सबैको ऋणहरू मुक्त हुने होइन, ऋण चाहिँ मिना हुने जस्तो खालको तरिकाको उहाँको मुद्दा त्यहाँ मोडिन्छ। अनि उहाँ फेल खाइहाल्नुहुन्छ त्यहाँ, जनताले कुम्लो कटेर बोकेर टाप दिइहाल्छ।
हजुर,
आन्दोलन गर्न आउँछन् एक सोच बोकेर हो कि क्या हो भन्ने भन्छ। अनि लास्टमा गएर साथीले घुमाउँदै घुमाउँदै लास्टमा गएर अहिले त राजा छोड्नु भयो, अहिले त पहिला त राजा कि राजा भन्नुहुन्थ्यो, राजाले पनि नहेरेपछि लास्टमा ए यो कामै दिने रहेछ, मरेको स्याले रहेछ भन्ने खालको भयो कि क्या हो है। अहिले खासै गर्नुहुन्न। अब रह्यो के भन्दाखेरि तपाईँको चाहिँ नि मेजोरिटी पपुलेसनहरूलाई तपाईँको दिग्भ्रमित गराउनको लागि होइन, एक प्रकारको भारतमा त्यो वाट्सएप माफियाहरू भन्ने एउटा चलनमा छ क्या।
हजुर,
त्यस्तै गरेर धार्मिक सेन्टिमेन्टलको भोटहरू लिएर चाहिँ म केही राजकाज गर्छु, मेरो पनि केही राज्यमा चाहिँ मेरो पनि पावरहरू चाहिँ देखाउँछु भन्ने खालको तरिकाले उहाँले सोच्नुहुन्छ। तर जनता त अब बुझ्ने भइसकेको छ होइन, धर्मको नाममा, जातको नाममा होइन, लिङ्गको नाममा त्यस्ता खालका साम्प्रदायिक कुराहरूलाई उठाएर जनतालाई तपाईँको भ्रमित गर्न खोज्छन् भनेदेखि त त्यो कुराले त दिगो त हुँदैन। त्यो त एकदम तपाईँको चाहिँ नि जग बिनाको तपाईँ पर्खाल जस्तो भयो क्या, फ्यासै आउँछ भल आउँछ भागे भत्काएर लगे जस्तै मात्रै हुन्छ होइन। त्यस कारणले त्यो कार्यहरू नगर्दा राम्रो भन्छु म चाहिँ।
हजुर। अब पछिल्लो समय सामाजिक सञ्जालमा के टिका टिप्पणी पनि छ भने मैले देखेको थिएँ। हुन त हाम्रो श्रमदान अभियान लगभग 2.5 वर्षभन्दा बढी भइसकेको छ होइन।
हो
श्रमदान मार्फत हामीले के के प्राप्त गऱ्यौँ, के के संरचनाहरू बनायौँ, हामी कस्ता भयौँ भन्ने कुरा त छर्लङ्ग नै छ होइन। हर्क साम्पाङको पछाडि लाग्यो भने लेबर हुन्छ, हर्क साम्पाङको पछाडि नलाग्नु नै बेस हुन्छ, हर्क साम्पाङको पछाडि लाग्यो भने त्यो इन्जिनियर हुन्छ भनेर पनि भनिरहेका छन्।
होइन, यस्तो छ, एउटा नेतृत्वले होइन अबको राजनीतिक ट्रेन्डिङै अर्कै तरिकाले जान्छ हेर्नुहोस्, लिड बाई इक्जाम्पल है।
यसलाई कसरी तपाईँले वर्णन गर्नुहुन्छ?
तपाईँको चाहिँ नि अगाडि गर नेतृत्व भन्ने बित्तिकै गफ दिएर चाहिँ नेता हुने होइन, काम गरेर। र एउटा चिज चाहिँ अब राजनीतिको परिभाषालाई नै परिवर्तन गर्नुपर्छ भनेर उहाँले आफ्नो अभिव्यक्तिहरूलाई दिइरहँदाखेरिको एउटा मैले अनुभूति के गरेको छु भने म अहिले धेरै ठाउँ धेरैवटा जिल्लामा पनि घुमेर आएँ। अब यहाँ धरानमा विरोध हुन्छ भन्ने कुरा छन्, किन नहुनु त यहाँ विरोध? सबैको बिचराहरूको रोजीरोटी खानेपिना नै त्यही थियो, खोसिएको छ त।
खुसिएको छ।
त्यही राजनीतिकलाई नै तपाईँको चाहिँ नि रोजीरोटी बनाएर खानेहरू बिचराहरू रिसाउँछ नि। अब त्यही कुराहरू चाहिँ यहाँका मान्छेहरूले अनुभूति गरेका छन्। अब धेरैजनाले अब यहाँ के छ भन्दाखेरि एकजना मेयर हुनुहुन्छ, अब वडामा गयो तपाईँको चाहिँ नि वडा पार्टीको अध्यक्ष छ, अनि सदस्यहरू सबै गाउँ गाउँमा सबै पार्टीकै छ। अनि के गरिरहेका छन् उहाँहरूले भन्दाखेरि चाहिँ एक खालको तरिकाले तिमीहरूको सुख दुःख तिमीहरूलाई साह्रो कारो भरे एउटा सिफारिस लिनु पऱ्यो भने नि भरे उनीहरूको सहारा लिनुपर्ने धेरै कुराहरू देखिन्छ। किनभने नेपालको राज्यको पुनर्संरचना त्यही छ, सिफारिस गर्ने त वडाले हो। अनि ती कुराहरूमा हेर्दाखेरि अब उहाँहरू चाहेर पनि खुल्ला रूपमा आउनु सक्नु भएको छैन धेरै मान्छेहरू चाहिँ। ती मान्छेहरूले भन्नुहुन्छ कि हामीलाई यहाँ आउनु मन छ, तर आउँदाखेरि हामीलाई के छ समस्या भने अब भोलिदेखि हामीलाई वडा अध्यक्षले त चेप्नु थाल्छ, हाम्रो मेरो छेउमै वडा सदस्य छ उसले पनि मलाई चेप्न थाल्छ, त्यो भएर म आउन सक्दिनँ। समर्थन भनेको फेरि हाम्रो 100% हो, हामीले नगरेको जस्तो देखे पनि तर आउने दिनमा हामी पूर्ण रूपमा तयारी छौँ।
कहिले खुल्छन्, कहिले खुल्छन् अब?
हो, यो चाहिँ अब यस्तो छ, हामीहरूले एउटा कुरो के छ भन्दाखेरि स्वतन्त्र छौँ। आज स्वतन्त्र एउटा चाहिँ नि हामी एउटा नगरमा मात्रै सीमित छौँ नि त। आज यो ठाउँमा केही यसरी पेलन हुँदाखेरि नेपाल अधिराज्यभरिबाट निस्किने खालको एउटा माहौल हुनु पऱ्यो नि त।
चोक चोक गल्ली गल्ली ठाउँबाट देशव्यापी रूपमा चक्काजाम गर्ने, देशव्यापी रूपमा तपाईँको चाहिँ नि यो आन्दोलन गर्ने शक्ति निर्माण गर्नु पर्यो नि, तब मात्रै राज्य पनि अलिकति डराउँदो रहेछ क्या। होइन भने अब यहाँ धरानमा एउटा चाहिँ नि स्वतन्त्र छ, काठमाडौँ एउटा स्वतन्त्र छ, अब उनीहरूको त अरू त छैन भन्ने हुन्छ। अनि के हुन्छ भने राज्यले पेलपाल गर्ने, ठेलठाल गर्ने होइन, अब तपाईँको चाहिँ नि दबाउनु खोज्ने त्यो खालको कार्यहरू भइरहेछ। त्यो एउटा उदाहरणमा काठमाडौँमा टी सर्ट लाउँदै पक्रिई खानु, हामी यहाँ बोलेको आधारमा हामीलाई तपाईँको चाहिँ नि पक्राइ हिँड्नु होइन, हामीलाई तपाईँको लखेटी लखेटी खेदाइ हिँड्नुको मतलब पनि त्यही कुराहरूसँग जोडिन्छ क्या। त्यो कारणले गर्दाखेरि मैले समग्रमा के देख्छु भन्दाखेरि उहाँको पछि लाग्ने मान्छे सबै चिज हुनुपर्छ। हेर्नुहोस्, डाक्टर, इन्जिनियर सबै यहाँ पछि लाग्ने। र श्रमदान अभियानहरूमा चाहिँ नि कत्रो कत्रो यो कोकाको प्रोजेक्टहरूमा होइन, उहाँहरूले दुर्घटना होला के होला भनेर टेन्ट नै लाएर उहाँहरूले सुरु तपाईँको चाहिँ त्यो स्वास्थ्य सुविधाहरू दिनुभयो होइन। अब तपाईँको बेस्ट कुक।